सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। सदा झै फेरि पनि तपाईहरु समीप उपस्थित भइसकेको छु। सम्पूर्ण विद्यार्थी वर्गका एसईई का एक्जाम सकेका छन्, तर उहाँहरू के पढ्ने के गर्ने सन्दर्भमा धेरै नै चिन्तित हुनुहुन्छ। आजकालको प्रविधियुक्त युगमा हामीले सकेसम्म कति फास्ट स्टेबल हौं भन्ने सोचका साथ यो मार्केटमा उत्रिनु पर्ने हुन्छ। हाम्रा अभिभावक वर्गहरूमा पनि विशेष त्यही अनुरोध छ, लादिने किसिमको शिक्षा होइन, सिपमूलक शिक्षा दिनुहोस् र सकेसम्म बच्चाको इन्ट्रेस्ट अनुसारको पनि शिक्षा हजुरहरूले प्रदान गर्नुहोस्। किन भन्दाखेरि लादिएको शिक्षा या तपाईले कुनै पनि जोर जबरजस्तीले दिएको शिक्षा कसैले ग्रहण गरेर न सक्सेस भएको छ न हुन सक्छ। एसईई पछाडि धेरै बाटो खुल्छ। एसईई हाम्रो लागि मात्र एउटा नदी जस्तै हो सिङ्गल वेमा जानेको लागि, तर अहिले के भइसकेको छ भने समुद्र जस्तो धेरै सेक्टर हुन्छ एसईई पछाडि, र त्यो एसईई पछाडिको धेरै सेक्टरमा मैले सकेसम्म केही सहयोग पुर्याउनुको लक्ष्य लिएर मैले यहाँबाट तपाईलाई केही कुरा सिकाउन सकौँ, केही जानकारी दिन पाऊँ भने त्यो अनुसारले म आजको यो भिडियो बनाउन उपस्थित भएको छु। तपाईहरूलाई विशेष अनुरोध यो रहेको छ कि यो भिडियो पुरा राम्ररी तरिकाले हेर्नुहोस्, सोच्नुहोस्, सम्झनुहोस्, एनालाइसिस गर्नुहोस्, अनि मात्र कुनै पढाइको कोर्सलाई सिलेक्सन गर्ने काम गर्नुहोस्। नत्र धेरै जस्तो बच्चाहरूले के गर्छ, बिचमै पढाइ छोडिराखेको हुन्छ। एसईई सम्मको भर्ना दर धेरै छ, लगभग 90% को आसपास छ टोटल स्टुडेन्ट मध्ये, तर एसईई पछाडि 12 क्लासको भर्ना दर तपाईको एकैचोटि 40% घट्छ। 60% बच्चाहरू तपाईको 11 12 को पढाइ जुन 100 जना एसईई दिएको थियो त्यसमध्ये 60 जनाले रेकर्ड अनुसार पढाइ बिचमै नै छोडिराखेको छ 11 12 मा नै जाने बेला। भने त्यो अनुसारले तपाईहरुसँग एउटा के रिक्वेस्ट छ भने धेरै सोची सम्झिकन अनि मात्र एउटा डिसिजन र एउटा निचोड निकाल्नुहोस् र तपाई आफ्नो आफ्नो बच्चालाई पढ्नमा के हुन्छ भने सहयोग दिने काम गर्नुहोस्। त्यही सन्दर्भमा अब एसईई पछाडि के के कोर्स हुन सक्छ? After SEE, science, diploma courses, diploma means 3 इयर्सको कोर्सेसहरू धेरै जसो हुन्छ। कमर्स तपाईले थाहा नै छ, म्यानेजमेन्ट, ल आजकलको ट्रेन्डिङमा चल्दै आएको यो ल पनि छ, जुन के हुन्छ लोयर वकिलको लागि पढाइ हुने गर्छ। एजुकेसन हामी सबलाई थाहा नै छ, एजुकेसन पढेर धेरै जस्तो स्टुडेन्टहरू प्राय गरी मुख्य गरिकन शिक्षकको क्षेत्रमा जानुहुन्छ भन्ने विश्वास रहेको छ। र एउटा सबमा कमन के रहेको छ, आइदर साइन्स पढ्नुहोस्, आइदर डिप्लोमा पढ्नुहोस्, आइदर कमर्स पढ्नुहोस्, आइदर ल पढ्नुहोस्, आइदर एजुकेसन पढ्नुहोस्। यो सबै सेक्टर पढेर तपाईले के गर्न सक्नुहुन्छ भने लोक सेवातर्फ जान सक्नुहुन्छ। पब्लिक सर्भिस कमिसन जुन रहेको छ त्यो लोक सेवामा तपाई इन्ट्री गर्न सक्नुहुन्छ। अब यहाँ हामीले तर्कगत तरिकाले स्टेप वाइज हामी हेर्छौँ। साइन्समा दुईटा ग्रुप हुन्छ, एउटा फिजिक्स ग्रुप, एउटा बायोलोजिकल ग्रुप। यो फिजिक्स ग्रुपबाट तपाई पढ्नुभयो भने इन्जिनियरिङमा धेरै सेक्टरहरू हुन्छ। अब जस्तै मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, धेरै प्रकारको इन्जिनियरहरू हुन्छ, त्यो सेक्टरमा जान सक्नुहुन्छ। फिजिक्स ग्रुप लिएर 11 12 गर्नुभयो। टिचर कमन हो, तपाईँ फिजिक्स पढेर पनि टिचिङ लाइनमा छिर्न सक्नुहुन्छ, बायोलोजी पढेर पनि टिचिङ लाइनमा छिर्नुहुन्छ, डिप्लोमा पनि, कमर्स पनि, ल पनि, एजुकेसन त मुख्य प्रख्यात छँदैछ। बायोलोजी लिएर पढ्दाखेरि तपाईँले doctor, lab technician, lab technical यहाँ भन्दाखेरि रेडियोलोजिस्ट, एक्सरेहरू गर्नेवाला, तपाईँको खुन पिसाब चेक गर्नेवाला, त्यो सेक्टरमा जान सक्नुहुन्छ र अर्को टिचर फेरि जानु। तर साइन्स कस्तो बच्चाले पढ्ने? साइन्स पढ्नमा लगानी जस्तै वीरगञ्जको तर्खरमा हेर्ने हो भने दुईटा सेमेस्टरसम्मको तपाईँको 1.5 लाखदेखि 2 लाख फी आउँछ खालि कलेजको, 1.5 लाख टु 2 लाख लगभग दुईटै सेमेस्टरको मिलाएर कुरा गर्ने हो भने लगभग खालि यति कलेजको फी आउँछ 11 12। साइन्स पढ्नुभयो भने यो सर्वव्यापी सब्जेक्ट जस्तै हो। तपाईले 11 12 साइन्स गरेर पछि साइन्समा गर्न सक्नु भएन भने कमर्सतिर पनि जान पायो, लतिर पनि जान पायो, एजुकेसनतिर पनि जान पायो। यो भन्नुपर्दा एउटा साइन्सको इम्पोर्टेन्ट पक्षको रूपमा रहेको छ। तर तपाईले अर्को कुरा के ध्यान दिनु पर्यो भने यसमा मेहनत चाहिँ धेरै गर्नुपर्ने हुन्छ। फिजिक्स ग्रुप लिएर तपाई पढ्नुभयो तै पनि तपाईले के हुन्छ भने फिजिक्स पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, म्याथमेटिक्स पढ्नुपर्छ, इङ्ग्लिस पढ्नुपर्छ र कम्प्युटर पढ्नुपर्ने हुन्छ। त्यसै गरी बायोलोजी लिएर पढ्नुभयो भने फिजिक्स, केमिस्ट्री, बायोलोजीमा दुईटा part, zoology, botany, mathematics, English गरिकन यसमा पनि 5वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र यसको धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। यो मैले डराएको होइन, यथार्थ कुरा हो। यसमा धेरै मेहनत गर्नु, यसमा कस्तो बच्चालाई इन्ट्री गर्ने त्यो पनि ध्यान दिनुहोस्। जुन बच्चाले धेरै समय खर्च दिन सक्छ, धेरै समयसम्म के हुन्छ भने आफ्नो लगानी लगाउन सोचिरहेछ भने त्यस्तो व्यक्तिले साइन्स चुज गर्ने। अर्को के छ भन्दाखेरि जसको गार्जियनले धेरै दिनसम्म, अभिभावक वर्गले धेरै दिनसम्म सपोर्ट गर्न सक्छ, किनभने +2 गर्नुभयो, त्यसपछि मेडिकल फिल्डमा जानुभयो भने त्यसको लागि पनि 4-5 वर्ष कुर्नु पर्यो, त्यसपछि एमडी गर्नुभयो त्यसमा पनि 2 वर्षसम्म कुर्नु पर्यो। It means SC पछाडि 8-10 वर्षसम्म जसले टाइम पाउँछ त्यसले साइन्स कोर्समा जाने भन्ने मेरो भनाइरहेको छ। पहिला के भयो भन्दाखेरि एउटा बच्चा एभरेज तरिकाको मेहनत गर्ने खालको हुनु पर्यो, दोस्रो गार्जियनले पैसा लगानी लगाउन सक्नु पर्यो, तेस्रो गार्जियनले टाइम दिन सक्नु पर्यो, अनि मात्र त्यस्तो किसिमको बच्चाले साइन्स रोज्दा मेरो भनाइमा राम्रो हुन्छ भन्ने मेरो एक्सपिरियन्सले यो कुरा भन्छ। किनभने यसमा लगानी पनि धेरै चाहियो, मेहनत पनि धेरै चाहियो र अर्को त्यसको साथसाथै के हुन्छ भने समय पनि धेरै चाहिन्छ। यो पढे पछाडि यसको एउटा यो त डिमेरिटको रूपमा पनि बुझ्न सक्नुहुन्छ, तर मेरिट यसको के छ भने साइन्स तपाईँ पढ्नुभयो भने भोलिको दिनमा कुनै पनि सेक्टरमा तपाईँ इन्ट्री गर्न पाउनुहुन्छ। त्यस पछाडि यो साइन्स पढेकोले त यो सब कुराहरू बन्न पाएर यसले लोकसेवा त सबैले भन्नुपर्छ, तपाईँ साइन्स पढ्नुहोस्, डिप्लोमा पढ्नुहोस्, कमर्स पढ्नुहोस्, तपाईँले लोकसेवामा जान सक्नुहुन्छ। तर एउटा अझै फाइदा के सुन्नुहोस् साइन्सको भने साइन्स पढ्ने बच्चाले लोकसेवामा धेरै रेसियोमा नाम निकाल्ने गर्छन्। किन भन्दाखेरि उहाँहरू जब पढ्नुहुन्छ भने उहाँहरूले स्लोली स्लोली उहाँहरूको पढ्ने बानी बसिसकेको हुन्छ र त्यही मेहनतको रेसियोले उहाँहरू पछि पनि मेहनत गर्नुहुन्छ भने उहाँहरू छिट्टै सक्सेस हुनुहुन्छ। 11, 12 ले मेहनत गर्ने सिकाइदिएको हुन्छ, त्यसैले सबैभन्दा धेरै सक्सेस रेट साइन्स पढेको बेलाले लोकसेवामा पाएको छ। अब बाँकी निर्धारण गर्न तपाईँको मैले एउटा सहयोग सहजीकरण मात्र गरिदिएको। त्यस पछाडि डिप्लोमा कोर्स कस्तो हो भने यो डिप्लोमा कोर्स तपाईँ कसको लागि हो भने एकदम सर्ट टाइममा स्किल ओरिएन्टेड र सर्ट टाइममा पैसा कमाउनको लागि। जस्तै एचए, स्टाफ नर्स, रेडियोलोजिस्टको कुराहरू भयो भने यो सब 3 वर्षको कोर्स हो। 3 वर्षको कोर्सको लागि तपाईँको सिट लिमिटेड हुन्छ, त्यसलाई इन्ट्रान्स प्रिपरेसन गरेर नाम निकाल्नुहोस्। पेमेन्ट लगभग 4.25 लाखको आसपास हुन्छ, एकचोटि तिर्नु पर्दैन, 3 वर्षभित्रमा तिर्नु छ। मजाले यो गर्नुहोस्, 3 वर्ष गरिसक्नुहोस्। त्यस पछाडि के हुन्छ भने लाइसेन्स, यसको इक्जाम हुन्छ, लाइसेन्स निकाल्नुहोस् र के हुन्छ भने काम गर्न थाल्नुहोस्। स्किल ओरिएन्टेड तपाईँले 3 वर्षदेखि 4 वर्षभित्रमा विदिन 4 इयर तपाईँले मजाले कमाउन सक्नुहुन्छ यो र यो कोर्स लिएर। त यो मेन डक्टर होइन, पार्सियल सपोर्टर डक्टर हो, मिनी डक्टर बुझ्न सक्नुहुन्छ यो सेक्टरवाला। र यो वाला के हुन्छ मिनी इन्जिनियर जस्तो हो, सपोर्टरको रूपमा काम गर्न सक्छ, आफ्नो जीवन चलाउन सक्छ। 4.25 लाख 3 वर्षमा लगानी लगाए पछाडि मजाले जब उहाँहरूको पढाइ सक्छ भने लाइसेन्स लिइसके पछाडि सरकारी आयोगमा तयारी गर्नुहोस् या जेनरल हस्पिटलतिर खटे पनि आफ्नो दैनिक जीविकोपार्जन गर्न 30-35 हजार रुपियाँ मजाले कमाइने हुन्छ। यो एउटा कोर्स। कमर्स पढिसके पछाडि के गर्नुहुन्छ भने कमर्स कस्तोको लागि हो भन्दाखेरि एकदम कम लगानीमा भन्नुपर्छ इयरको 30-35 हजार रुपियाँ कलेजलाई तिर्नुपर्ने हुन्छ, ज्यादा से ज्यादा 50 हजारसम्म। भन्नुपर्दा वीरगञ्जको सन्दर्भमा 30 देखि लिएर 60 हजारसम्म एक सालको चार्ज हो। भन्नुपर्दा 1 लाखमा 2 वर्ष पढ्न सक्नुहुन्छ। यो पढेर तपाईँ लोकसेवातिर पनि जान सक्नुहुन्छ, ब्याङ्किङतिर पनि जान सक्नुहुन्छ। यदि केही गर्न सक्नु भएन भने तपाईँले एकाउन्टेन्टको रूपमा कतै काम गर्न सक्नुहुन्छ। यो भन्नुको अर्थ एकदम 2 वर्षमा स्किल ओरिएन्टेड जस्तो यो पनि भयो। तर सबैले सक्सेस पाउँदैन, किनभने कमर्सको मात्रा धेरै बच्चा पढ्छ। कमर्सको सङ्ख्या जुन छ भने धेरै लार्ज नम्बरमा स्टुडेन्टहरू पढ्ने गर्छ। अहिले ल जुन आएको छ, ल पढेर तपाईँले लोकसेवातर्फ पनि जान सक्नुभयो र त्यसको साथसाथै के हुन्छ भने यहाँनिरबाट ल पढेर तपाईँले एक त वकिल बन्न सक्नुभयो र अर्को के गर्न सक्नुभयो भन्दाखेरि तपाईँले लोकसेवातर्फ पनि जानुभयो। It means यसले दुईटै बाटो खोल्छ, एउटा वकालतमा पनि लोकसेवा जान सक्नुभयो, एउटा जेनरल खरिदार सुब्बामा पनि त्यहाँनिर के हुन्छ भने अलरेडी लको लागि स्पेसल सिट निर्धारण गरेको हुन्छ। त्यो पनि एजुकेसन सबभन्दा सस्तो, इयरमा लगभग 5,000 होइन 15,000 20,000 को इयरमा पढाइ हुन्छ। 2 साल पढ्नुहोस्, त्यस पछाडि निमावि शिक्षकको तयारी गर्नुहोस्, प्रावि शिक्षकको तयारी गर्नुहोस्, त्यस पछाडि ब्याचलर सकिसकेपछि मावि शिक्षकको तयारी गर्नुहोस् भने यो एजुकेसनबाट पनि तपाईँले यो कम लगानीमा यसमा पनि तपाईँ मेहनत गर्नुभयो भने स्किल ओरिएन्टेड। यो सब मैले बाटो देखाएको, हजुरहरूलाई सहजीकरण गरेको हो। तर एउटा एक लाइनमा के कुरा बुझिदिनुहोस् भने तपाईँले जुन सेक्टरमा गए पनि तपाईँले राम्ररी मेहनत, ए ग्रेड ए क्वालिटीको मेहनत गर्नुभएछ भने जहाँ पनि सक्सेस हुनुहुन्छ।
जस्तै मैले science, diploma, commerce, law, education जे भए पनि यो कुनैमा पनि तपाईले राम्रो मेहनत गर्नुभयो भने, तपाईले राम्रो अङ्क ल्याउनु भयो भने, राम्रो नलेज भयो भने you can get establish. त्यसैले जुन पनि कोर्स सिलेक्ट गर्नुहोस्, आफ्नो लेभल, आफूले दिन सक्ने टाइम, आफूले गर्न सक्ने मेहनत अनुसार सिलेक्ट गर्नुहोस् र त्यसमा राम्रो प्रतिस्पर्धी बन्नुहोस्। यो संसारमा हेर्नुहोस्, परीक्षाको क्वेसन सबको एउटै हुन्छ। अबदेखिको मेरो भनाइमा मैले त बारम्बार भन्ने गरेका छौँ कि एसीसम्म एउटा के थियो भन्दाखेरि इनार जस्तै हाम्रो जीवन थियो, कुवा जस्तै, वेल इनार जस्तै थियो। अहिले अब हाम्रो जीवन के हुन्छ भने समुद्र जस्तो हुँदैछ। त्यसैले पास हुन ठुलो कुरा होइन, कम्पिटिसनमा आउन ठुलो कुरा हो। त्यसैले जुन सब्जेक्ट लिएर पनि तपाईँ मेहनतको साथ, लगनको साथ पढ्नुभयो भने निश्चित नै सफल हुनुहुन्छ भनेर मेरो विश्वास र मेरो एक्सपिरियन्सले भन्छ। अब यसमा तपाईहरुले एउटा कुरा अझै थप के गरौँ भने साइन्स डिप्लोमा पढ्नको लागि तपाईलाई कम्पलसरी के छ भन्दाखेरि इन्ट्रान्सको प्रिपरेसन गर्नै पर्छ, किनभने साइन्सको पनि इन्ट्रान्स हुन्छ, जबसम्म पास आउट हुनु हुँदैन तपाईको एडमिसन हुन सक्दैन। डिप्लोमाको पनि यसमा त झन् 40वटा सिट एउटा कलेजले पाएको हुन्छ, फर्म भराउँछ 4000, 5000, 3000 यस्तो। त्यसमा तपाईले त्यो 40 को भित्रमा पास आउट लिस्टमा पर्नुभयो भने एडमिसन भयो, नत्र हुन सक्दैन। यो सबको लागि तपाईले एससी पछाडि 3 महिनाको समयमा ब्रिज कोर्स गर्नुपर्ने हुन्छ र त्यो ब्रिज कोर्स जुन छ भने मैले स्वयं आफ्नो अध्यक्षतामा बरहम चौकमा रहेको फेम इन्स्टिट्युटमा म आफै यहाँनिर ब्रिज कोर्सको केमिस्ट्रीको प्रशिक्षकको रूपमा त्यहाँनिर काम गरिराखेको छु र पढाइराखेको पनि छु। त्यसैले तपाईहरुसँग विशेष अनुरोध के छ भन्दाखेरि फेम इन्स्टिट्युटमा जोइन हुनुहोस्। वीरगञ्जको तपाईको मधेस युनिभर्सिटीको नजदिक बरहम चौकनिर विद्यासदन स्कुलनिर रहेको फेम इन्स्टिट्युटमा तपाईहरु एडमिट हुनुहोस् र यो इन्ट्रान्सको प्रिपरेसनमा लाग्नुहोस्। तपाई समय खेर नफाल्नुहोस्। जसले सोचिसक्नु भएको छ कि साइन्स या डिप्लोमा कोर्स मैले पढ्नु छ भने तपाईहरुले आफ्नो समयलाई खेर नफाल्नुहोस् र एकदम यथाशीघ्र एडमिसन भएर भोलिदेखि बुधबार चैत 20 गतेदेखि हुन गइरहेको कक्षामा तपाईहरु पनि एडमिट हुनुहोस् र विशेष अफर पनि चलिराखेको छ, त्यो अनुसारले एडमिट हुनुहोस् र आफ्नो क्यारियरलाई अगाडि बढाउनुहोस्। र फेरि पनि अन्तमा के भन्छु भन्दाखेरि तपाई जुन कोर्स पनि सिलेक्ट गर्नुहोस्, एकदम आफ्नो हिम्मत र आँटको साथ म गर्न सक्छु भने त्यस्तो प्लान लिएर मात्र हिँड्नुहोस्। जथाभावी सिधा लही लहीमा लागेर फलानुले साइन्स पढ्छ म पनि साइन्स पढ्छु, फलानुले ल पढ्छ म पढ्छु, जीवनमा कोही कसैको काम आउँदैन। तपाईले आफ्नो लागि म मेरो मलाई सोचले पढाइको सेक्टरमा आउनुहोस्, किनभने इक्जामको क्वेसन पेपर एउटा हुन सक्छ तर जीवनको क्वेसन पेपर एउटा हुन सक्दैन। त्यसैले तपाईहरु पुरा घनिष्ठ कडा मेहनतको साथ प्रतिस्पर्धामा उत्रिनुहोस् र जीवनलाई आफ्नो सफल बनाउनुहोस्, होइन भने जीवनमा केही।